नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँहरूलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम क्रस चेकको आजको अङ्कमा हामी एउटा महत्त्वपूर्ण राजनीतिक सवालमा छलफल गर्नेछौँ। दर्शकवृन्द, लामो समयको कसरतपछि करिब करिब वाम एकताको घोषणा हुने, पार्टी एकताको घोषणा हुनको लागि नेकपा एमाले र माओवादी केन्द्र बीचमा यो लेनिन जयन्ती तथा कम्युनिस्ट पार्टी स्थापनाको दिन यही वैशाख 9 गते हुने भनिएको थियो। तथापि अहिले पार्टी एकता हुने सम्भावना तत्कालका लागि टरेको छ र वास्तवमा मिति भने कम्तीमा पनि सरेको छ र यो बीचमा विभिन्न आशंकाहरू उब्जेका छन्। खास विवादको जड के हो, खास के कुरोमा मिलेन जसका कारणले गर्दा 9 गते एउटा अत्यन्त महत्त्वपूर्ण समयमा मितिमा पार्टी एकताको घोषणा हुन सकेन। आज हामी यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका निम्ति मैले नेकपा एमालेका नेता युवराज ज्ञवालीलाई स्टुडियोमा निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
जस्तो 9 गते तपाईँहरू धुमधामका साथ पार्टी एकता गर्छौँ भनेर कम्तीमा तपाईँहरूको दुइटै कार्यदलले एउटा प्रतिवेदन पनि बुझाउनु भयो, तर त्यो मिति कार्यदलले दिएको मिति अनुसार त पार्टी एकता हुने स्थिति त देखिएन। के हुन्छ 9 गते नै?
अब हिजो पनि म एउटा टेलिभिजनमा बोलेको थिएँ। हिजोसम्म मैले के सोचेको थिएँ भने, मेरो आफ्नो व्यक्तिगत सोचाइ, यति महत्त्वपूर्ण काम, ऐतिहासिक काम र जसले आज नेपालभरि मात्र होइन अन्तर्राष्ट्रिय रूपमा पनि एउटा चर्चा पाएको
तरङ्ग ल्याएको छ होइन?
विषय छ। बहुदलीय प्रतिस्पर्धाको आधारमा संसदीय व्यवस्थामा कम्युनिस्टहरूको झन्डै दुई तिहाई बहुमत पुग्ने यो अवस्था संसारको इतिहासमा यो पहिलो हो। मैले बुझेसम्म, मैले विभिन्न देशको कम्युनिस्ट आन्दोलनको इतिहास पढ्दाखेरि अहिलेको यो जुन लोकतान्त्रिक प्रक्रियाबाट बहुदलीय प्रतिस्पर्धाको आधारमा कम्युनिस्टहरूको झन्डै दुई तिहाई बहुमत संसारमा आजसम्म कहीँ पनि भएको छैन। युद्धबाट सत्ता कब्जा गरेका धेरै उदाहरण छन्, चीन, रुस, कोरिया लगायत विभिन्न देशमा सशस्त्र विद्रोहबाट सत्ता कब्जा गरेका उदाहरण छन्। तर यो अभ्यास जो हामी गरेका छौँ यो नेपालको लागि मात्र होइन, दुनियाँको लागि एउटा नयाँ उदाहरण हो, शिक्षा पनि हो। त यति ठुलो मैले
ठिक छ, तर त्यो उदाहरणलाई पुष्टि गर्ने जुन एकता त घोषणा कहिले होला भन्ने चिन्ता त छ नि मान्छेमा, चासो छ।
यो किन भन्दैछु भने यसको महत्त्व, यसको वजन यो राष्ट्रिय स्तरमा मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा छ र यसलाई त्यही ढङ्गले बुझ्नुपर्छ, त्यही ढङ्गले यसलाई हेर्नुपर्छ र त्यही उचाइको आधारमा मनस्थिति निर्माण हुनुपर्छ, काम गर्नुपर्छ भएको पनि थियो। र चुनावमा जसरी 60-40 को आधारमा देशव्यापी रूपमा दुईतिरका चाहिँ कार्यकर्ताहरू मिलेर यी चुनाव विजय गराए, जनताले अनुमोदन गरे, कार्यकर्ताले अनुमोदन गरे देशव्यापी रूपमा, र यी ती सारा लाखौँ लाख मतदाताहरू, ती हजारौँ हजार ती कार्यकर्ताहरू अब वैशाख 9 गते कहिले आउँछ, दुईटा पार्टी एकताबद्ध भएको देख्न कहिले पाइन्छ भनेर त्यो प्रतीक्षा गरेर बसिरहेको थिए। र हामीले यो वैशाख 9 22 अप्रिल भन्ने यो मिति चाहिँ हामीले सोची विचारिकन अलि पहिले नै यो हामीले तय गरेको मिति हो। यो अचानक एकाएक भर्खरै गरे पनि होइन। त्यसो भएको हुनाले चाहिँ मेरो विचारमा मैले हिजोसम्म पनि बोल्दै थिएँ कि सम्भवतः 6, 7, 8 3 दिनभित्रमा चाहिँ कुनै एउटा निष्कर्ष दुईजना नेताहरूले लिएर आउनुहुन्छ, अवश्य पनि ल्याउनुहुन्छ होला। यसको जुन महत्त्व छ नि, एकताको महत्त्व, त्यसलाई उहाँहरूले बुझ्नु भएको छ, उहाँहरूले गरेर आउनु भएको छ, यहाँसम्म ल्याउनु भएको छ भने यो उहाँहरूको यो अभ्यासले उहाँले खेर जान दिनुहुन्न अवश्य पनि भन्ने ठानेको थिएँ हुन्छ भने।
9 गते नै हुने सम्भावना चाहिँ तपाईँलाई पनि के लाग्छ भन्नुहोस् त?
तर
तपाईँ जुन खालको नेताहरूसँग बहस छलफलबाट के देखिन्छ?
आज आएर अब आज म के निष्कर्षमा पुगिसकेँ भन्दाखेरि मैले चाहिँ हिजोसम्म म आशावादी थिएँ, मलाई व्यक्तिगत रूपमा यति चाहिँ हुन्छ होला है, यो समय टर्दैन होला भन्ने लागेको थियो क्या मलाई। तर आज हाम्रो पोलिट ब्युरोको बैठक राखिएको थियो, भोलि हाम्रो केन्द्रीय कमिटीको बैठक राखिएको थियो, यो पहिले नै तय भएको हो। र यो पोलिट ब्युरो केन्द्रीय कमिटीको बैठकमा यो एकतालाई अनुमोदन गराउने यो हाम्रो योजना थियो। तर हाम्रो पोलिट ब्युरोको बैठक र केन्द्रीय कमिटीको बैठक हिजो साँझ मात्रै सूचना आयो, स्थगित गरिएको छ। यसको तात्पर्य हो अब 9 गते चाहिँ कुनै हालतमा पनि पार्टी एकता घोषणा हुँदैन र अर्को मिति तय भएको छैन। 9 गते हुँदैन, अर्को मिति तय भएको छैन। र विषयवस्तु के हो भनेर भन्दाखेरि विषयवस्तु केही पनि छैन। मैले जान्दा, मैले बुझ्दा, मेरो विश्लेषणमा खास त्यस्तो जटिल समाधान गर्न नसकिने विषय मैले देख्दिनँ। तर पनि यो 9 गते चाहिँ टर्ने एउटा अवस्था देखियो र अब यो कसरी समाधान हुन्छ त? अब एउटा प्रश्न के छ भने जुन आशंकाको आधारमा, जुन अविश्वासको आधारमा 9 गतेको मिति टर्या छ, त्यो आशंका र त्यो अविश्वास कहिले हट्ने हो र त्यो मिति कहिले तोकिने हो र त्यो मितिमा एकता कसरी हुने हो भन्ने एउटा फेरि अर्को प्रश्न आम जनतामा पनि उब्जिएको छ र मेरो दिमागमा पनि त्यो प्रश्न उब्जिएको छ।
त्यही त तपाईँले ठ्याक्कै भन्नुभएको जुन खालको संशय, शङ्का होइन, सहमति विमति, जुन खालको विमतिहरू देखियो नि, सामान्यत यहाँ सैद्धान्तिक हिसाबले भन्ने हो भने तपाईँहरू करिब करिब एउटा हिसाबले स्पष्ट जस्तो देखिन्छ कि तपाईँहरू फागुन 7 गते एउटा तपाईँहरूले सहमति गर्नुभयो एउटा एकताका आधार, त्यसमा प्रष्टै लेखिया छ होइन।
हो
कतिपय कुराहरू महाधिवेशनमा गएर टुङ्ग्याउने, कतिपय कुराहरू त्यो सहमतिले प्रष्ट भनेको छ। जुन ढङ्गले तपाईँहरू असोज 17 गते तपाईँले एउटा वास्तवमा राजनीतिक एउटा छलाङ नै मार्नुभयो कि कसैलाई थाहा नदिकन एउटा होइन दुई लिडरले एउटा यस्तो बोल्ड डिसिजन गर्नुभयो जसले नेपाली पोलिटिक्समा ठुलो खालको उथलपुथल नै ल्यायो।
हो।
तर अहिले पछिल्लो समय आएर हेर्ने हो भने हेर्नुहोस्, यत्रो एउटा तपाईँहरूले भन्दै हुनुहुन्छ यो एउटा महान अभियान हो, हामी एउटा महान अभियानमा फड्को मार्दैछौँ, तर को व्यक्तिको पद स्थान कहाँ रहने भयो भन्ने आधारमा जुन ढङ्गले यसलाई झन् झन् ढिलो गर्दै हुनुहुन्छ नि, यसले कहाँ पुर्याउला भन्नुहोस् त, कल्पना गर्न सकिन्छ?
अब के छ भने बाहिर जस्तै बाहिर आएको के छ भन्दाखेरि चाहिँ अब सामान्यतया केमा हो त असहमति भन्दाखेरि बराबरी 50-50 जनयुद्धको विषय,
अध्यक्षहरूको व्यवस्थापन,
सूर्य चिन्ह
चुनाव चिन्ह,
राख्ने, चुनाव चिन्ह जनयुद्धको शब्द कसरी प्रयोग राख्ने र चाहिँ आधा आधीको चाहिँ एउटा आधारमा गर्ने भन्ने चाहिँ एउटा कुरा आएको छ। तर यो कुनै ठुलो कुरा होइन, योभन्दा त धेरै जटिल कुरा हामीले हल गर्न सक्यौँ, उहाँहरूले हल गरिसक्नुभयो।
त्यही त जनयुद्धको लागि चाहिँ तपाईँहरूले मान्नका निम्ति, जनयुद्ध कुरालाई राम्ररी स्थान दिनको लागि, सम्मान गर्नको लागि तपाईँहरूमा समस्या छ भन्छन् क्या माओवादी केन्द्रका नेताहरूले।
तपाईँ के हो त्यो त कहीँ राख्न छैन होइन, त्यो होइन, त्यो त कहीँ न कहीँ त्यसलाई सेटल गर्न सकिन्छ, जनयुद्धलाई राख्न सकिन्छ। त्यसबारे मैले अहिले लामो व्याख्या गर्न चाहन्न, तर मेरो विश्वास के हो भने आवश्यक पर्दा मैले यसबारे व्याख्या गर्न सक्छु, तर मेरो विश्वास के हो भनेदेखि जनयुद्ध शब्द राख्नलाई कुनै कन्जुसिया गर्नुपर्ने आवश्यकता छैन, त्यसलाई कुनै न कुनै ढङ्गले व्यवस्थापन गर्न सकिन्छ, त्यो कुनै ठुलो इस्यु होइन।
तर इस्यु बनाइयो फेरि होइन,
मैले किन भन्दैछु इस्यु होइन भनेर, कारणसहित भन्दैछु नि, म यत्तिकै भने होइन नि। त्यस्तै गरेर चिन्हको बारेमा पनि त्यो कुनै इस्यु होइन, नो प्रब्लम, कुनै समस्या छैन त्यसमा। र साथसाथै 60-40को अभ्यास त हामीले गरि नै सकेका छौँ भने 60-40को अभ्यास त हामी चुनावमै गरिसकेका छौँ।
तर माओवादी केन्द्रले त 50-50 भन्दा बाहेक हुन्न भनिराख्नु भएको छ,
र अब 50-50 भन्ने कुरा आएको छ, यो पनि मलाई लाग्छ त्यति ठुलो समस्या होइन। मलाई लाग्छ समस्या अन्यत्र कहीँ छ, शङ्का हो यो मेरो। या अब जो विभिन्न पेपरहरूमा आएको छ, विभिन्न मान्छेले अड्कल अनुमानहरू गरेका छन्, कति ठिक होला कति बेठिक होला।
कहाँ होला भन्नुहोस् त,
मेरो पनि अड्कल अनुमान छ, त्यो कति ठिक कति बेठिक मैले यसै अहिले भन्न सक्ने अवस्थामा छैन, तर मेरो पनि अड्कल अनुमान कहाँनिर गएर कुरो अड्क्या होला भन्ने लाग्छ। तर त्यो अनुमान अहिले मैले यसरी फ्याटै भन्न त भन्दैन, तर यो बाहिर जो भनिएको छ चुनाव चिन्ह, जनयुद्ध, 50-50का कुराले यो रोकियो भन्ने कुरा, यसलाई म विश्वास गर्ने मान्ने पक्षमा छैन म, किनकि त्योभन्दा धेरै जटिल कुरा मिलिसक्यो। दुईटा अध्यक्षलाई कसरी व्यवस्थापन गर्ने भन्ने जस्तो जटिल कुरा त मिलिसक्यो।
कहाँ मिल्यो? त्यही छ समस्या भन्ने छ नि फेरि।
त्यो त छैन छैन छैन, यसरी छ समस्या कसरी मिल्यो भने दुईटा अध्यक्ष सहअध्यक्षको रूपमा रहने र आलो पालो केन्द्रीय कमिटी या भनौँ सम्बन्धित कमिटीको उहाँहरूले अध्यक्षता गर्ने
त्यही त आलो पालोमा पनि सहमति, आलो पालोको कुरामा पनि उहाँहरूको विमति रह्यो। वास्तवमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले मलाई लिखित रूपमा चाहियो भनेर भन्नुभयो भन्ने कुराहरू पनि बाहिर आइरहेछन् फेरि।
छैन। यो त होइन होइन होइन, आलो पालो कुरा त सात बुँदे सहमतिमा प्रष्ट रूपमा लिखित रूपमा छ। आलो पालो अध्यक्षता गर्ने भनिसकेपछि जस्तै एउटा बैठकको अध्यक्षता केपीले गर्नुहुन्छ, अर्को बैठकको अध्यक्षता प्रचण्डजीले गर्नुहुन्छ। स्वाभाविक रूपमा त्यति बेला प्रचण्डजी पहिलो नेता हुनुहुन्छ। स्वाभाविक रूपमा त्यति बेला केपीजीले पनि सम्बोधन गर्दा अध्यक्ष कमरेड भनेर प्रचण्डलाई सम्बोधन गर्नुपर्ने हुन्छ एउटा बैठकमा। भनेपछि त यो त त्यसरी समाधान भयो नि। यो एउटा वास्तवमा भन्ने हो भने एउटा विशिष्ट कुरा हो, यो जहाँ पाए यस्तो हुँदैन, यो विशेष अवस्था हो। तर पनि यो यति जटिल कुरा पनि हल भयो कि मैले भन्नु खोजेँ महाधिवेशनसम्म हामी त्यसरी लग्छौँ, बाँकी महाधिवेशनमा के गर्ने हामी त्यति बेला छलफल गरौँला, 2 वर्ष बाँकी छ। अर्को ज्यादै कठिन विषय थियो, त्यो के भन्नुहुन्छ भने जनताको बहुदलीय जनवाद र माओवादको बारेमा धेरै कठिन, धेरै कठिन विषय थियो।
त्यसलाई त तपाईँहरूले सहमतिमा टुङ्ग्याउनु भएको छ।
तर यो पनि हल भयो, हेर्नुहोस् यो पनि हल भयो। मैले यसलाई धेरै कठिन ठानेको थिएँ, देखेको थिएँ। यद्यपि जसरी हल भयो यो अध्यक्षको बारेमा र जब र माओवादको बारेमा जसरी हल भयो, मेरो पनि त्यही थियो ठाउँमा। हल कसरी गर्न सकिन्छ भन्दाखेरि अहिले स्थगित गरेर अनि छलफल गर्दै जाने, बहस गर्दै जाने र महाधिवेशनमा टुङ्ग्याउने गर्न सकियो भनेदेखि चाहिँ यो समस्या हल हुन्छ भन्ने मैले पनि सोचिरहेको थिएँ। मैले नोटै गरेको छु त्यो धेरै समय अगाडि। यो कसरी हल हुन्छ त भन्दाखेरि मैले मेरो डायरीमा नोट गरेको छु, त्यो अहिले पनि छ मसित। तर त्यसरी हल भयो, जे होस् नेताहरूले मिलाउनु भयो, राम्रो भयो। त्यो यति अप्ठ्यारो विषय मिलाउन सक्ने, त्यति मात्रै नै चुनावमा 60-40 जनताले भोट हाल्ने विषय थियो नि त्यो त। यो त नेताले मात्रै स्वीकार गरेर, कार्यकर्ताले स्वीकार गरेर मात्रै नहुने विषय थियो नि यो त। यो त आम पिपुलले, लाखौँ लाख मान्छेले स्वीकार गर्नुपर्ने विषय थियो, त्यो पनि हल भयो। जनताबाट अनुमोदन भयो, कार्यकर्ताबाट अनुमोदन भयो। र अब यति सानो विषयमा गएर हामी यो एकता यदि रोक्छौँ भने, यसमा हामी सफल हुँदैनौँ भनेदेखि हामीभन्दा अयोग्य को हुन्छ? यसले नेपालको इतिहास, नेपालको राजनीति, यो देशको भविष्य, नेपाली जनताको भविष्य अब कसरी जान्छ? मैले त्यसलाई प्रश्न गरेको छु कि हामी 52 सालमा फर्किन खोज्या हो? अब नेपालको इतिहासलाई पछाडि 52 सालमा हामीले धकेल्न खोज्या। 52 सालदेखि हामी जे जे गर्दै आयौँ, पटक पटक प्रधानमन्त्री फेरेको छ, सरकार फेरेको छ, मन्त्रीको लाइन लगाएको छ, मन्त्रीको जन्ती बनाएको छ, अनेक प्रधानमन्त्रीहरूका चाहिँ के भन्दा फोटाहरू चाहिँ झुन्ड्याएको छ। यही गर्दै अब जाने हो त। विकास समृद्धि, सारा देश बर्बाद भइरहेछ, जनताहरू लाखौँ युवाहरू चाहिँ बेरोजगार भएर खाडीमा चाहिँ आफ्नो पसिना बगाइरहेछन्। यसो समस्या हल गर्नु पर्दैन हामीले। यो समस्या हल गर्ने मौका, अवसर हामीलाई आएको छ अहिले। दुईवटा पार्टी एकताबद्ध भएर एउटा चाहिँ के भन्दाखेरि शानदार एउटा बहुमतको आधारमा 5 वर्ष चाहिँ एउटा सरकार सञ्चालन गर्ने, कम्युनिस्ट पार्टीको सरकार सञ्चालन गर्ने, मुलुकलाई समाजवादको दिशामा लैजाने, देशमा गरिबी, बेरोजगारी, भोकमरी, सारा समस्या यी जम्मै अस्तव्यस्त अराजकता, यो जम्मै देशको स्थिति छ, त्यसलाई सम्हाल्ने एउटा इतिहासले एउटा महत्त्वपूर्ण जिम्मेवारी जो कम्युनिस्टहरूको काँधमा जिम्मे सुम्पेको छ, त्यो हल गर्ने एउटा मौका थियो कि यो।
तर हेर्नुहोस् त, तर यो हेर्नुहोस् त, यो एउटा सुनौलो अवसरलाई तपाईँले जसरी ढिलाइ गर्दै हुनुहुन्छ नि, यो वा त्यो बहानामा, वास्तवमा यो परिस्थिति हेर्दाखेरि के अब एकता नै टर्यो त भन्ने पनि प्रश्न जटिल बनाएको छ क्या।
त्यसो भएर असाध्यै हेर्नु बाहनामा। तर फेरि अर्को कुरा मलाई के विश्वास छ भने नन्दजी, यो आज 9 गते, यो आउने 9 गते टरे पनि यो टर्न सक्दैन, यो टर्न सक्दैन। यो एकता टर्नु भनेको चाहिँ सिङ्गो कम्युनिस्ट आन्दोलनमाथि, एमालेमाथि, माओवादीमाथि, कम्युनिस्टहरूमाथि एउटा गम्भीर नकारात्मक प्रश्न चिन्ह यो देशभरि खडा हुनेछ र त्यसको रिजल्ट धेरै नराम्रो हुनेछ, धेरै नराम्रो हुनेछ। चुनाव फेरि 5 वर्षपछि पनि आउँछ भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। र नेपाली जनता धेरै सचेत छन् है। नेपाली जनता धेरै कुरा चाहिँ खली खाएर, धेरै दुःख भोगेर यहाँसम्म आइपुगेका छन् र एउटा विश्वासको आधारमा कम्युनिस्टहरूलाई जुन मत दिएका छन्, यसमा यदि हामीले तलमाथि गऱ्यौँ भनेदेखि त्यो जनतामाथिको विश्वासघात हुनेछ।
धोके
जनतामाथिको विश्वासघात म भन्छु, हेर्नुहोस् म गम्भीर रूपमा भन्दैछु, म युवराज ज्ञवाली एमालेको उपाध्यक्ष, जनतामाथिको विश्वासघात हुन्छ। त्यसो भएको हुनाले 9 गते टरे पनि एकता चाहिँ टर्दैन, यो एकता टर्दैन।
त्यही त, यो रात जस्तो नेपालीमा एउटा सामान्यत भनाइ पनि छ, रात रहे अखरात पलायो भने, होइन?
रात रहे अग्राख पलाए भन्छन्।
अब जस्तो हेर्नुहोस्, यो ढिलाइ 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 गर्दै जाँदाखेरि विभिन्न शक्ति केन्द्रहरू तपाईँहरूलाई एक हुन नदिनको लागि त खेल्नै रहेछन्, होइन?
यो त तमाम शक्ति लाग्छ, तमाम शक्ति, तमाम मानिसहरू अनि बनाउँदै जाने।
यो बिचमा झन् खेल्ने, तपाईँहरूलाई झन् झन् जटिल परिस्थिति बनाउँदै जाने। आज तपाईँहरू भन्दै हुनुहुन्छ केही समस्यै छैन, तर पार्टी एकताको मिति जुन जुन करिब करिब तपाईँहरूले कार्यदलले टुङ्ग्याएको कुरा, शीर्ष नेताहरूले करिब करिब अनुमोदन गरेको कुरा आज टर्दैछ भनेपछि परिस्थिति त साँच्चै तपाईँहरूले भन्नुभएको त तपाईँहरूको काबुमा छैन कि क्या जस्तो देखियो क्या।
अब तपाईँ के छ भने यही मितिलाई ख्याल गरेर दुईटा कार्यदलले छिटो छिटो धेरै मेहनत गरेर रिपोर्ट बुझाइसकेको छ, प्रतिवेदन बुझाइसकेको छ। कार्यदलको प्रतिवेदन आइसकेपछि सबै कुरा मिलिसकेपछि अब बाँकी जे जे कुरा थोरै थोरै कुरा बाँकी छ त्यो कुरा खास गरिकन आपसी विश्वासको कुरा, अब आपसी विश्वासको कुरा हो, त्यो कुरा दुईटा पार्टीका अध्यक्षहरूले नै मिलाउने कुरा हो। अब यो अरू ठाउँमा फेरि छरेर मलाई के लाग्छ भनेदेखि छलफल ठिक छ, बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ, तर जहाँनिर कुरो अड्केको छ, जहाँनिर कुरो अड्केको छ तीबाट फेरि सुरु गर्नुपर्छ, फेरि शून्यबाट
त्यही त विश्वासको सङ्कट, जुन तपाईँले विश्वासको एकदम महत्त्वपूर्ण पोइन्ट उठाउनु भयो क्या, यो धेरै कुराहरू बाहिर सार्वजनिक रूपमा पनि आएका छन् होइन।
आए पनि।
जस्तो विश्वासको सङ्कट कहाँबाट पैदा भयो, जस्तो यहाँ धेरैले भने प्रधानमन्त्री स्वयंले यो विश्वासको सङ्कट ल्याउनु भयो, विश्वासको जुन वातावरण थियो त्यसलाई धुमिल बनाउनु भयो कि सचिव सरुवा गर्ने कुरा होस् या आन्तरिक रूपमा जुन खालको छलफल परामर्श गर्नुपर्थ्यो त्यो कुराहरू गर्नु भएन, रारामा सम्बोधन गर्ने कुराहरू सामान्यतः प्रचण्डसँग सल्लाह भएन भन्ने कुराहरू त उहाँले भन्नु, प्रचण्ड स्वयंले होइन एमाले वरिष्ठ नेता माधव कुमार नेपालसँग भन्नुभएको कुरा त बाहिर आयो। भनेपछि अब हेर्नुहोस्, सामान्यत यसो हेर्दाखेरि दुईटा नेताहरूमै समस्या त रहेछ नि त होइन।
अब के छ भने नि, अब कहाँनिर अड्किएको छ यो कुरा घटनाक्रमबाट अवश्य पनि त्यो थाहा हुँदै जान्छ। र त्यति मात्र होइन, कहाँनिर अड्किएको छ यो सबैभन्दा थाहा कसलाई छ भने दुईजना अध्यक्षलाई छ। यो धरतीमा यी दुईटा पार्टीमा माओवादीका अध्यक्ष प्रचण्डजी र नेकपा एमालेको अध्यक्ष केपी ओली, उहाँहरू दुईजनालाई नै थाहा छ समस्या कहाँ अड्किएको छ। दुईजनालाई मात्र थाहा छ खास कुरा, जो खास कुरा अहिले बाहिर आइरहेको छैन। हो, उहाँहरू जस्तो नेताहरू जसले आज नेपालको इतिहासलाई, कम्युनिस्ट आन्दोलनको इतिहासलाई, नेपालको लोकतान्त्रिक आन्दोलनको इतिहासलाई यो ठाउँमा ल्याउनुको लागि भूमिका खेल्नु आजसम्म उहाँहरूको मुख्य भूमिका छ। हामी सबैको छ भूमिका, तमाम शहीदहरूको बलिदानको भूमिका छ, त्यो आफ्नो ठाउँमा छ। तर पनि अहिलेलाई भन्छु उहाँहरू अगुवा हो र उहाँहरूले अब दुईजना बसेर यो ऐतिहासिक जुन एउटा जिम्मेवारी उहाँहरूको काँधमा आएको छ, दुईजना बसेर कहाँनिर अविश्वास छ, कहाँनिर आशंका छ, खुलस्त कुरा गरेर अनि त्यो आशंका हटाउने कुरा गर्नुपर्छ। र कमसेकम पनि महाधिवेशनसम्म हामी कसरी जान्छौँ त्यो कुराको एउटा स्पष्ट चाहिँ आपसमा स्पष्ट हुनुपर्छ। विश्वासको चाहिँ जुन कहीँ अविश्वास छ त्यसलाई मेटाउनुपर्छ। हाम्रा क्रियाकलापहरूमा, हाम्रा कार्यशैलीहरूमा, हाम्रा बोली वचनहरूमा कहीँ आशंका उत्पन्न हुने कुरा छ त्यसलाई निवारण गर्नुपर्छ। त्यसो भएको हुनाले चाहिँ अब मलाई के लाग्छ भने फेरि दुईजना अध्यक्षहरू लगातार बसेर मसिनो गरी आपसमा खुलस्त कुरा गरेर समस्या हल गर्नुपर्छ। 9 गते टरे पनि फेरि अर्को चाहिँ मिति तय गर्न सकिन्छ। बरु मलाई के लाग्छ भनेदेखि छिटोभन्दा छिटो यसलाई टुङ्ग्याउने, अब यसलाई ढिलो गर्नु हुँदैन, किन जति ढिलो गर्दै जान्छ अविश्वास बढ्दै जान्छ, जति ढिलो हुन्छ दूरी बढ्दै जान्छ, विषयहरू थपिँदै जान्छ। र त्यति मात्र होइन चाहिँ के भन्दा अरू अरू विभिन्न पार्टीका अनेक नेताहरूले अनेक क्वेसन उठाउन थाल्छन्, तल तलका कमिटीहरूले अनेक प्रश्न उठाउन थाल्छन्, हरेकका आफ्नो आफ्नो चाहिँ के भन्दा महत्त्वाकांक्षाका कुराहरू, कुर्सीका कुराहरू, पदका कुराहरू आउन थाल्छन्। हेर्नुहोस्, मैले किन मान्ने, उसले किन मान्ने आदि इत्यादि कुरा आउन थाल्छन्। यसले हाँगा हाल्छ र यसैमा चाहिँ विरोधी शक्तिहरू मजासँग दुवैतिर खेलेर अनि यी दुईटा शक्तिलाई जोड्न नदिने एउटा ठुलो डिजाइन अगाडि बढ्छ, बढेको पनि छ। त्यसलाई ख्याल गरेर बाहिर अरू कसैलाई दोष दिएर होइन, अब दुईजना अध्यक्षले नै यो मिलाउनुपर्छ, मिलाएर ल्याउन सक्नुपर्छ, सक्नुहुन्छ, समस्या छैन, समस्या हल गर्न सकिन्छ। अब अहिलेको व्यवस्थापन अरूको समस्या होइन है। अहिले युवराज ज्ञवालीको व्यवस्थापन कहाँ भन्ने केही परेन, म उपाध्यक्ष भए तापनि होइन, म कहाँ बस्नुपर्ने हो, अर्को कहाँ बस्नुपर्ने हो, कसले कहाँनिर भूमिका खेल्नुपर्ने हो, यो ऐतिहासिक जिम्मेवारी पुरा गर्नको लागि हामी सबै तयार छौँ र तयार हुनुपर्छ। जम्माजम्मी यो दुईटा पार्टीको बिचमा एकता हुने हो नि अहिले त। अहिले एमालेलाई जोड्नुपर्ने, माओवादी आफै जोडिनुपर्ने होइन नि त। एमाले एउटा आफू सग्लो पार्टी छ, नेकपा माओवादी केन्द्र सग्लो पार्टी छ। दुईटा पार्टीका अध्यक्षहरू कसले के भूमिका खेल्नुपर्ने हो, एकले अर्काले कसरी चाहिँ जानुपर्ने हो, उहाँहरूले कति लिखित रूपमा गर्नुपर्ने हो, कति मौखिक रूपमा गर्नुपर्ने हो, कहीँ डिस्क्लोज नगरेर दुईजनाको बिचमा विश्वासको आधारमा पनि काम गर्नुपर्ने हुन्छ। कहीँ डिस्क्लोज नगर्नु, कसैलाई भन्नु पर्दैन। दुईजनाको विश्वासको आधारमा भोलि के गर्नुपर्ने हो त्यति बेला हाम्रो दुईजनाको बिचमा यो चाहिँ अन्डरस्ट्यान्डिङ भएको थियो भनेपछि त्यसलाई हामीले मान्नु पनि पर्छ। एउटा बृहद हितको लागि, बृहद हितको लागि, एउटा समग्र देशको हित, जनताको हितको लागि चाहिँ ती कतिपय कुराहरू हामीले मानिदिनु पनि पर्ने हुन्छ। र मलाई लाग्छ अब उहाँले त्यो गर्नुहुन्छ पनि होला, मलाई लाग्छ, त्यस्तो लाग्छ। यसलाई टार्ने स्थिति हुँदैन। यो समय अलिकति चाहिँ यसले लिन सक्छ, त्यसरी जानु
तर तपाईँहरूले जुन ढङ्गले हेर्नुहोस् त, तपाईँले अघि पनि करिब करिब कुरा त आएको छ, तथापि मैले त्यहाँ अझ प्रष्ट जान्न चाहेँ कि तपाईँहरू एउटै पार्टी बनाउँछौँ, अझ चाँडै निर्वाचन लगत्तै घोषणा गरिहाल्छौँ भन्दै तपाईँहरू मेची, महाकाली, हिमाल, पहाड, तराई सबै ठाउँ जनताको सामु जानुभयो, आफ्नो ढङ्गले तपाईँहरूले कमिटमेन्ट गर्नुभयो, साझा घोषणापत्र लिएर जानुभयो, मुलुकलाई समृद्ध बनाउने, स्थायी सरकार बनाऊ, स्थायित्व दिने, सबै सबै भए जनताका सामु यति पपुलर एजेन्डा लिएर जानुभयो, जनताले सर्लक्क अनुमोदन गर्दै करिब करिब तपाईँलाई 2/3 मत दियो, होइन?
हो।
यो त सब जगजाहेर छ। तथापि अहिले तपाईँहरू यो वा त्यो बहानामा मेरो अध्यक्षको भूमिका यहाँ आउने हो कि म अध्यक्षको भूमिका यहाँ आउने हो कि, अब प्रचण्ड र ओलीलाई अब यसो भनेर नै छुट होला भने क्या, उहाँले जनताको सामु सबैले कसम त खानु भएको छ।
दुई दुईजना दुई दुईपटक प्रधानमन्त्री भइसक्नुभयो, दुईजना दुई दुईपटक प्रधानमन्त्री भइसक्नुभयो, दुईजना पार्टीको अध्यक्ष हुनुहुन्छ र उहाँहरू दुईजनाले के कहाँ कसरी व्यवस्थापन गर्नुपर्ने, कसरी विश्वास गर्नुपर्ने, एकले अर्कालाई विश्वास गरेर अगाडि बढ्नुपर्ने हो।
त्यही त
दुईजनाले नै अब कुरा दुईजनामा अड्किया छ है, अरू कहीँ अतै कहीँ बाहिरभित्र देश विदेश, बाहिरभित्र देश विदेश अरू कुनै नेता फलानाले यस्तो फलानाले ढिस्कानाले यस्तो, यो कुनै अर्थ छैन त्यसको।
यहाँ प्रश्न अर्को उठ्छ नि त्यसो हुँदाखेरि, जस्तो दुईजना बिचमै समस्या छ भने तल हेर्नुहोस् त ग्रासरुटसम्म त दुईवटा पार्टी अहिले पनि छँदैछ, एमाले र माओवादी।
दुईजनाको बिच
हिजो तपाईँहरूलाई निर्वाचनमा जाँदाखेरि त उनीहरूले म एमाले म काङ्ग्रेस, अर्थात् सब माफ गर्नु होला, म एमाले म माओवादी त भनेन।
मलाई थाहा छ, म त चुनावमा चाहिँ भाग पनि लिइनँ नि त, म गाउँ गाउँमा गएँ, 6 नम्बर प्रदेशका विभिन्न जिल्लामा गाउँ गाउँमा म गएर त्यहाँ मैले देखेँ। हेर्नुहोस्, मेरो मन त यति चाहिँ तपाईँको चाहिँ आह्लादित भयो, यति खुसी प्रसन्न भएँ। त्यो दुईटा पार्टीको कार्यकर्ता जस्तो थिएन, दुईटा उम्मेदवार दुईटा पार्टीका उम्मेदवार जस्तो थिएन। एकले अर्कालाई जिताउनुको लागि यति तपाईँको क्रियाशीलता साथ, यति सक्रियता साथ, सम्पूर्ण तागत लगाएर दुईटा पार्टीका कार्यकर्ता हेर्नुहोस् यसरी दौडेका थिए, यसरी लागेका थिए कि मैले कल्पना पनि गरेको थिइनँ कि त्यसरी हिँडेर लाग्छ।
त्यही त कार्यकर्ताको लेभलमा त्यो हिसाबले लाग्ने, अनि शीर्ष नेताहरूबिच चाहिँ साना साना कुराहरू जो कि तपाईँहरूले आफ्नो स्थान कहाँ हो भनेर अहिले विवाद गरेर भन्न मिल्छ भने क्या, यो त तपाईँको कार्यकर्ताहरूले सोधेको प्रश्न हो।
अनि अहिले आएर मिल्दैन। त्यसो भए यो त कार्यकर्ताले सिंह देशले सोधेको प्रश्न हो, यो गर्नु मिल्दैन, यो गर्ने छुट हामीलाई छैन। र त्यसो भएको हुनाले चाहिँ अब समस्या समाधानतिर लाग्नुपर्छ। अब 9 गते नहुनु दुःखद कुरा नै हो, 9 गते नै गर्नु पर्थ्यो, तर पनि फेरि अब रिथिङ्क गर्नुपर्छ र उहाँहरू दुईजना नेता बसेर नै टुङ्ग्याउनुपर्छ। किनकि समन्वय समितिमा छलफल गर्दा कुरो नमिलेपछि समन्वय समितिले चाहिँ अब दुईजना नेताले टुङ्ग्याएर लिएर आउनुपर्छ भनेर भनिसकेपछि अब फेरि समन्वय समितितिर के भनेर फेरि अब तल तल छरेर तल तलतिर फेरि शून्यबाट सुरु गरेर जान चाहिँ त्यसले झन् समस्या उत्पन्न गर्छ।
त्यही त यहाँ त तपाईँहरूको कस्तो भयो भने कहिले होइन पार्टी एकता संयोजन समितिलाई दिने, समितिले फेरि अध्यक्ष दुई अध्यक्षलाई दिने, दुई अध्यक्षले समितिलाई दिने, यो जुन खालको आलो पालो यता उता जुन ढङ्गले गरिराख्नु भएको छ नि, यसले त आशंकामाथि आशंका पैदा गरिराख्ने भयो क्या, होइन
समन्वय मैले भने नि, म फेरि जोड दिन्छु, समन्वय समितिले त्यहाँ छलफल गरेपछि यो समस्या दुईजनाले अध्यक्षले समाधान गरेर ल्याउनुहोस् भनिसक्नुभयो।
भनिसक्नुभयो।
अब त्यो दुईजना अध्यक्षमा गइ नै सक्यो। त्यसो भएको हुनाले चाहिँ अब त्यहाँबाट फेरि तल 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 लग्ने समन्वय समितिमा, त्यसपछि आफ्नो आफ्नो केन्द्रीय कमिटी, आफ्नो आफ्नो स्थायी कमिटी, यसो गरौँ कि उसो गरौँ, अनि तल सोध्नु पऱ्यो फेरि गाउँ स्तरसम्म। यो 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 बाटो लाग्नुभयो भने यो एकता हुँदैन, यसले अनेक किसिमको चाहिँ अरू अरू विभिन्न कुराहरू आउँछन्। दुईजना अध्यक्ष बसेर अब 9 गते भएन, तर अब चाहिँ के भन्दाखेरि केही दिनपछि यो यसरी चाहिँ अब हामी टुङ्ग्यौँ भनेर चाहिँ यसरी जानुपर्छ। एकदम एकदम यो यसलाई यो कुनै यो विकल्प रहित हुन त दुनियाँमा विकल्प बिनाको कुनै चिज हुँदैन, तर यसको एकता नगर्ने विकल्प जुन हो नि त्यो त यो देशको लागि, सिङ्गो मुलुकको लागि, कम्युनिस्ट आन्दोलनको लागि, लोकतान्त्रिक आन्दोलनको लागि यो धेरै खतरनाक हुन्छ।
त्यसको विकल्प छैन होइन?
नेपालको राजनीतिमा सोच्दै नसोचेका हेर्नुहोस्, नेपालको राजनीतिमा 9 जना जनमोर्चाका सांसदहरू जम्मा 48 सालमा 9 जनाले जितेका थिए।
तपाईँले त्यो सोच्नु भएको छ?
पछि गएर 52 सालमा यी सबै जनयुद्धमा गइसकेपछि एउटा माओवादी शक्ति जसरी नेपालमा उदय भयो अनि राजा वीरेन्द्रको वंश विनाश भएर माइलो राजा राजाको रूपमा उदय भयो, त्यसपछि के भयो नेपालमा? अनि त्यो पनि हामीले हल गरेर आयौँ, त्यो समाधान गरेर आएका छौँ नि हामी। नेपालमा हामीले कल्पना नगरेको चिज फेरि पनि हुनसक्छ यदि हामीले यस्तै किसिमले काम गऱ्यौँ भने। यदि हामी यस्तो एउटा महत्त्वपूर्ण ऐतिहासिक अवसर पाएको बेलामा हामीले यसको सदुपयोग गर्न जानेनौँ भने हामीले कल्पना नगरेको नेपालको राजनीति आउन सक्छ। 17 साल दोहोरिन्छ, 17 साल आउँछ, सायद दुई तिहाई बहुमत प्राप्त गरेको काङ्ग्रेसले सोचेको थियो, आयो 17 साल त। र त्यसपछिका भन्नुहोस् नेपालको इतिहासमा के के हुँदै आए। यसबाट हामीले गम्भीर शिक्षा लिनुपर्छ र यो अवसरलाई हामीले कुनै हालतमा गुमाउनु हुँदैन, कुनै हालत।
हुन्छ, यहाँले समय दिनुभयो संवादका लागि, महत्त्वपूर्ण विषयमा विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, मेरो तर्फबाट धेरै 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 धन्यवाद छ।
हुन्छ, आज दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका उपाध्यक्ष तथा नेता युवराज ज्ञवालीसँग। विशेष गरेर आज हामीले पार्टी एकताको मिति र टरेकै हो या पार्टी एकताको विषयमा उठेका सवाल के हुन्, यी विषयमा नेताहरूको गम्भीरता र बहस कहाँसम्म पुगेको छ, कसरी टुङ्गिएला र अब पार्टी एकता साँच्चै कहिले हुन्छ भन्ने सन्दर्भमा आज हामीले छलफल गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।